शेरबहादुर र आर्जोको काठमाडौँ उपत्यकामा 1000 रोपनी जग्गा छ। 1000 रोपनी विभिन्न मान्छेका नाममा राखिएको छ त्यो जग्गा।
राजावादीहरू अब एकजुट हुन्, हस्,
एकजुट हुनैपर्छ नि। जो एकजुट हुँदैन, जसले यो आन्दोलन भाँड्न गर्छ त्यसलाई एउटा युवा दस्ता तयार गर्नुपर्छ, त्यसलाई कालो मासु दलिहाल्ने। राजाले पनि एजेन्डा सहित आउनुपर्छ है। अब अस्तिको भन्दा 10 डबल हुन्छ मान्छे, त्यति आत्तिएको छ अहिले। यो व्यवस्था त फ्याँक्नलाई अमेरिका नै लागेको देखियो। अहिलेको परिस्थिति सिक्किम जसरी खाने परिस्थिति त छैन। संयुक्त राष्ट्र सङ्घले शान्ति सम्झौता गराउन आएको, नेपालमा शान्ति कायम गर्न आएको अनमिनलाई पनि ठगे। मे बेगरको दाइँ हुँदैछ। यति बढी भ्रष्टाचार र व्यतिथि भयो, यिनीहरूले त देशै नराख्ने भए। अमेरिकालाई ठाँटेर ठगेर ल्याएको पैसा पनि कहाँ छ? एउटा मेहे भएन। तिमीहरूको नेता राजालाई 6 महिना भेट्न पाइन्छ, अनि कुन व्यवस्था राम्रो त? यिनीहरूले आफ्ना खुट्टा आफै बञ्चरो हान्दैछन्। यो देशको यो अवस्था पुर्याउने कोही मान्छे हो भने धन्धुकारी हो गिरिजा प्रसाद कोइराला र प्रचण्ड। आखिर केपी शर्मा ओली यी त 47 सालको संविधानमा आएकै थिए, खाएकै थिए। अब टाउकाको मोल तोक्ने त बाउ छोरा जस्ता भएका छन् भने अब यो विशिष्ट पदाधिकारीलाई पेन्सन सुविधा दिने भए त जनता उठ्छन्।
आजीवन सुविधा दिने।
आजीवन सुविधा भनेपछि भन्नुहोस् त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
राजाको शक्ति प्रदर्शन स्वागत कार्यक्रमपछि जुन खालको राष्ट्र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा राजनीतिक वृत्तमा कूटनीतिक वृत्तमा चर्चा भयो, त्यो स्वागत समारोहको 24 घन्टा नबित्दै राजावादीहरूमा फुट विभाजन र झैझगडा सुरु भयो भन्ने अहिले बजारमा आएको छ। अब त्यति गरेर सकियो यो प्रदर्शन राजावादी अभियान कि अरू गत कार्यक्रम पनि हुने देख्नुहुन्छ, के देख्दै हुनुहुन्छ?
होइन, यो व्यवस्था र यो संविधान नजाउन्जेलीसम्म यो विरोधको कार्यक्रम हुन्छ। अब त्यो तपाईँले यो चाहिँ यो व्यवस्थाका समर्थकले अब राजावादी आन्दोलनलाई फुटाउनका लागि यो गलत समाचार दिएका छन्। अब त्यहाँ बोल्दा धेरै खालको भाषा बोलेको छ त्यहाँ। अब उनीहरूलाई ट्याक्क चाहिने भाषा मात्रै राखेर उनीहरूले यो चाहिँ सम्प्रेषण गरे। तर एउटा समस्या के छ भने मे बेगरको दाइँ हुँदैछ। यसको मे को हो, यसको कार्यक्रम बनाउने को हो, यसको कार्यक्रम तय गर्ने को हो, यसका एजेन्डा के हुन्, त्यो अहिले पनि अँध्यारैमा छ। अब यस्तो अवस्थामा जनताले साथ दिएका छन्। राजाको 25 गतेको एयरपोर्टबाट निर्मल निवाससम्मको जुलुसमा अधिकांश मान्छे युवा छ। हेर्नुहोस् है, यहाँ सबभन्दा राम्रो कुरो चाहिँ अब राजावादी र हिन्दूवादीमा युवा छैन, बुढाखाडा मात्रै छ। जुन ती युवा आए नि, ती युवा कि एमालेका युवा हुन्, कि काङ्ग्रेसका युवा हुन्, र कि चाहिँ माओवादी र विप्लवका युवा हुन्। मैले बुझेअनुसार चाहिँ जुन खान नपाउने हिजो जो बीपीको काङ्ग्रेसका लाइनका चाहिँ काङ्ग्रेसमा मान्छे थिए, अहिले नेपाली काङ्ग्रेस प्रचण्डको लाइनमा गएको कारणले बीपीवाला काङ्ग्रेस पनि जम्मै यो आन्दोलनमा सरिक छन्। अनि केपी शर्मा ओलीका जुन तपाईँको एमाले भित्रका खान नपाउने ती किनारा परेका कम्युनिस्ट चाहिँ भन्ने, तर केपी शर्मा ओलीका पेलानमा परेर केन्द्रदेखि गाउँसम्म खान नपाउने मान्छे एमालेका मान्छे पनि यहाँ छन्। अनि माओवादीका हिजो 17-18 हजार मार्दा सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्वर्ग जस्तो बनाइदिन्छौँ, गरिबको सर्वहारा वर्गको अधिनायकत्व भने अधिनायकत्व आयो बुहारी र ज्वाइँको आयो, छोरी ज्वाइँको आएका कारणले प्रचण्डका कार्यकर्ता पनि अधिकांश यो आन्दोलनमा सरिक भएका छन्। अब विप्लवले पनि ठुलो ठुलो कुरो गर्यो, ऊ आफै चाहिँ तपाईँको घर जग्गा किनेर सामान त एकदम चाहिँ फलफुल खेती गर्न र स्याउ खेती गर्न हिँड्यो। विप्लवका मान्छे पनि जे भनेर उनीहरूलाई हिँडाएको थियो त्यो नभएको कारणले तिमी त खान्कीमा मात्रै आयो है भनेर विप्लवका कार्यकर्ता र स्वतन्त्र रूपमा बसेका मान्छे। र मैले 25 गतेमा म 23 गते कुनै काम विशेषले पाटनको नेवारको कोर एरियामा गएको थिएँ। अनि त्यहाँका ती मानिसले मलाई के भन्छन् भने 25 गतेको आन्दोलनमा सर जानुपर्छ है भनौँ। अनि मैले भने तपाईँ जानुहुन्छ भनेको हामी जान्छौँ, तपाईँ एक्लै जानुहुन्छ कि टोलभरिका मान्छे लिएर जानुहुन्छ भन्दा टोलभरिका मान्छे लिएर जान्छौँ। अनि यो तपाईँहरू आउनुहोस् भनेर कसैले तपाईँलाई सूचना गरेका छ? सूचना गरेका छैन। अनि किन जाँदै हुनुहुन्छ त यस्तो यो गणतन्त्र तपाईँहरूले पाटनकै नेवार उठेर गणतन्त्र ल्याएको बहुदलीय व्यवस्था ल्याएको किन तपाईँहरूलाई चित्त बुझेन भन्दा उनीहरू के भन्छन् भने यति बढी व्यथिति भयो, यति बढी चाहिँ तपाईँको भ्रष्टाचार हुन्छ, मालपोत कार्यालयमा कुनै पनि काम बिना पैसा हुँदैन, अहिले त कित्ता काट गर्न रोकिदिएछ फेरि, अनि त्यो टेबल मुनिको कित्ता काटलाई चाहिँ एउटा कित्ताको 3 लाख रुपियाँ दिएपछि फेरि टेबल मुनिबाट कित्ता काट हुन्छ। यति बढी भ्रष्टाचार र व्यतिथि भयो, यिनीहरूले त देशै नराख्ने भए। अब हामी नेवार कम्युनिटी उठ्यौँ, अब राजा नल्याइकन भएन, राजाको पालामा यस्तो व्यथिति थिएन भनेर ती पाटनका कोर चाहिँ तपाईँको नेवार चाहिँ आवास क्षेत्रका मान्छे पनि त्यसो भन्थे भने त्यो कुरो त त्यहाँबाट प्रमाणित भयो, ती पनि गए। अझ मेरो चाहिँ तपाईँको यो आयोजकलाई राजाले यो कार्यक्रम 4 बजे नगरेर 1 बजे गरिदिएको भए योभन्दा डबल हुन्थे। किन भन्दाखेरि 4 बजे गरेपछि 7 बजेसम्म निर्मल निवास पुग्न लाग्यो। जम्मैको घर त निर्मल निवास वरिपरि त छैन, त्यो कि काभ्रे जानुपर्छ कि चाहिँ दूरदराजमा पुग्नुपर्छ। र यस्तो कार्यक्रम आयोजना गर्नेले आयोजकले आफ्नो सुविधा मात्र नहेरेर जनताको सुविधै, जनता पनि घर जानुपर्छ, त्यसको घर नजिक छैन, त्यसले बस पाउँछ कि पाउँदैन, त्यो कति बजे पुग्छ, त्यसरी मध्यनजर राखेर 4 बजे चान्चुन चाहिँ सक्ने, 1 बजेबाट सुरु गरेर 4 बजे सक्ने यो कार्यक्रम भएको भए यसमा योभन्दा डबल मान्छे हुन्थे। केही मान्छे त मैले फोन गर्दा के भन्छन् भने पानी आउन आँटो, म त घर हिँडेँ भनौँ, राजा आइपुगेका छैनन् पोखराबाट, ऊ बस्ने इच्छा छ तर पानी आउन आँटो, मेरो घर टाढा छ, म चाहिँ फिर्केँ भनौँ। त्यो आयोजकहरूको केही कमजोरी भयो। उहाँहरूको समस्या के भने आफ्नो मात्रै अनुकूल हेर्ने, यो आन्दोलनमा त जनताको अनुकूल हेर्नुपर्छ, जनताको समस्या बुझिदिनुपर्छ, जनता कहाँबाट आउँछ कहाँ जान्छ, त्यसका के समस्या छन्, त्यो कुरो बुझिदिएर गरेको भए अझै यो डबल हुन्थ्यो। त्यसैले यो झगडा होइन, यो मिलाउनुपर्छ। यो विवाद प्रतिस्पर्धा स्वाभाविक हुन्छ, मैले गर्ने यहाँ गरेँ उहाँ गरेँ भन्ने, तर यो स्वस्फूर्त राजाको फागुन 7 गतेको सन्देशले देश बचाउन मलाई तिमी सहयोग गर है नेपाली नागरिक भनेर शुद्ध राजाको आह्वानमा आएका मान्छे हुन्। राप्रपाले नगरपालिकाले गरेको जरिमाना बुझाएर प्रमाण सिर्जना गरेर पनि यो आन्दोलन राप्रपाको हुँदैन। दुर्गा प्रसाईले यी जम्मै मैले मान्छे ल्याएको, किनेर ल्याएको, 1 करोडमा मैले 1 करोड राख भनेर उनले भनेका छन्, त्यो पनि गलत काम हो। कसैलाई पैसा दिएर आएका मान्छे होइन। यी जम्मै देश र जनताको समस्याका लागि यो व्यवस्थाको विरुद्धमा आएका स्वस्फूर्त मान्छे हुन्। अब जो राजा ल्याउने, धर्म ल्याउने र यो व्यवस्था विरोधी मान्छे छन्, त्यसको एउटा निष्पक्ष मान्छेलाई मेयर बनाएर त्यस अन्तर्गत जम्मै मान्छे समेट्नुपर्छ। जनता साथ दिन तयार छन् र सँगसँगै मैले बारम्बार भनेको छु, राजाले पनि एजेन्डा सहित आउनुपर्छ है। अब यो व्यवस्था गएपछि आउने व्यवस्था कस्तो हो, त्यसमा राजाको हैसियत कस्तो हुन्छ, नेपालमा भ्रष्टाचार कसरी निर्मूल हुन्छ, सहकारी पीडितको पैसा कसरी आउँछ, देशको आर्थिक समस्याको समाधान कसरी हुन्छ र त्यसपछि कति समयमा निर्वाचन भएर म जनतालाई प्रजातन्त्र हस्तान्तरण गर्छु भन्ने पनि एजेन्डा आउने बित्तिकै हेर्नुहोस्, यसको त्यो एजेन्डासहित काठमाडौँ उपत्यकाको जुलुसको आह्वान गर्नुहोस्, अस्तिको भन्दा 10 डबल हुन्छ मान्छे, त्यति आत्तिएको छ अहिले।
बालकृष्ण सर, यो एउटा कुरा भयो। अर्को कुरा, यही कुराबाट आत्तिएका दलहरूले प्रतिरोधका लागि यसको काउन्टर गर्न अर्को कार्यक्रम जुलुस लगायत आमसभा लगायत कार्यक्रम राखेको, यही राजावादी हिजो शक्ति जो प्रदर्शन भयो 25 गते, त्यसको प्रतिरोधमा, राजाको प्रतिरोधमा माओवादीहरूले समाजवादी मोर्चाले कार्यक्रम तय गरेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ के भयो भने यो प्रतिरोध होइन, आफ्नो लुटतन्त्रलाई संरक्षण गरेर लुट धन्दा चलाउनका लागि उनीहरूले प्रतिरोध भने। तर मेरो सूचना अनुसार धेरै मान्छे आउँदैनन्। किन आउँदैनन् भने माधव नेपाल पनि समाजवादी केन्द्रमा छ, विप्लव पनि छ, माओवादी पनि छ। अब यो व्यवस्था गयो भने पहिले माधव नेपाल र बाबुराम ललिता निवासमा थुनिन्छन्। म सर्वसाधारण एमालेका अथवा कम्युनिस्टका कार्यकर्तालाई भन्छु, तपाईँले जुन यो समाजवादी मोर्चाको आन्दोलनमा आएर जुलुसमा लाउनु भनेको माधव नेपालले र बाबुराम भट्टराईले ललिता निवासको जग्गा खाएको ठिक हो भन्ने अर्थ लाग्छ। माधव नेपालले गरेको भ्रष्टाचारमा तपाईँ चाहिँ निष्पक्ष रूपमा कम्युनिस्टको शासन हुनुपर्छ, गरिबको हित हुनुपर्छ, देशमा भ्रष्टाचार निर्मूलन हुनुपर्छ भन्ने नै मान्यता राख्ने कम्युनिस्ट किन आउनुहुन्छ? अनि प्रचण्डको चाहिँ तपाईँको बाबुरामले भनेको क्यान्टोनमेन्टको 34 अरब एकछिनलाई मान्नुहोस् यो व्यवस्था गयो भने बाबुरामले भनेको क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब, बुढी गण्डकीको तिनवटा नेताले खाएको 3-3 अरब तुरन्त छानबिन हुन्छ। प्रचण्ड किन आत्तिएको छ भन्दाखेरि बाबुरामको जाहेरी बमोजिम यो व्यवस्था गयो भने मलाई त क्यान्टोनमेन्टकोमा पनि छानबिन हुन्छ, सेरा दरबारमा पनि छानबिन हुन्छ, त्यसपछि तपाईँको चाहिँ एनसेलमा पनि छानबिन हुन्छ, बुढी गण्डकीमा पनि छानबिन हुन्छ। क्यान्टोनमेन्टको त धेरै प्रमाण सृष्टि नै गर्नु पर्दैन, बाबुराम जनसरकार प्रमुखले जाहेरी हालेकै छ। प्रचण्डले शक्तिखोरमा हालेको इमेज टेलिभिजनमा आएको अन्तर्वार्तामा उनी साबिती कहाँ छन् भने हामीसित 4000 मान्छे थिए, शान्ति सम्झौता भएपछि हामीहरूले 30,000 को मान्छेको नाम लेखायौँ, अनमिनलाई चाहिँ छानबिन गर्दा 20,000 मान्छे भए भनेपछि यी नेताले नेपालीलाई मात्रै ठगेनन्। संयुक्त राष्ट्र सङ्घले शान्ति सम्झौता गराउन आएको, नेपालमा शान्ति कायम गर्न आएको अनमिनलाई पनि ठगे। हुँदै हुँदै अमेरिकाको ट्रम्पको राष्ट्रपतिले भन्यो नेपालमा त ठग रहेछन्। र हिजो मात्रै तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको अमेरिकाले दिएको 30-35 वटा प्रोजेक्ट, जुन प्रोजेक्टबाट यिनीहरूका झोलेले खान्थे, यो देशमा विदण्डा गर्थे, अमेरिकाले त्यत्रा 30-40 वटा अरबौँ डलरका प्रोजेक्ट बन्द गरौँ। यसले के बुझ्नुहोस् भने यिनीहरूको लुट धन्दालाई समर्थ मानौँ न यो व्यवस्था गयो भने प्रचण्ड चाहिँ तपाईँको यो द्वन्द्व पीडितमा यिनी जेल जान्छन्। अहिले अस्ति एउटा फिलिपिन्सको पूर्व राष्ट्रपति त्यो चाहिँ तपाईँको लागु औषधिको चाहिँ काण्डमा धेरै मान्छेलाई उनले मारेछन्। उनी संयुक्त राष्ट्रसङ्घको तपाईँको हेगमा गएर पक्राउ परे र पुलिसले लगेर हेगमा बुझाइदियो। प्रचण्डले 17,000 मान्छे किन मारे? 17,000 मान्छे मार्दाखेरि के भनेर मारेको थियो? अनि बाबुरामले 15-16 वर्षका केटालाई आन्दोलनमा सुर्याउनुपर्छ, नभए ज्यान मार्न जाँदैन, ती मारेनन् भने हाम्रो सत्ता आउँदैन भनेर त्यो सूर्याको कुरोमा पनि त छानबिन हुन्छ नि। र यसैले यी अहिलेका यी दलवाला चाहिँ आफ्नो हेगमा जानु पर्ला, भोलि भ्रष्टाचारमा कारबाही होला, क्यान्टोनमेन्टको कारबाही होला, एनसेलको कारबाही होला, सेरा दरबारको कारबाही होला भन्ने आफू भ्रष्टाचारबाट बच्नका लागि, जनतालाई गरेको अन्याय अत्याचारबाट बच्नका लागि केपी शर्मा ओली अहिले भोलि यो व्यवस्था गयो भने चाहिँ प्रचण्डले जाहेरी हालेकै छ संसदमा, केपी शर्मा ओलीले गिरिबन्धु 450 बिघा जग्गा खायो। अब अहिले सुन्दैछु केपी शर्मा ओलीको स्वास्थ्य स्थिति भनेर फेरि खराब भएर उनी सपना देख्न थालिसके, म कुन दिन जेलमा जान्छु, भ्रष्टाचार त गरेको छ, निर्विवाद हो। अनि वामदेवले भनिसक्यो राजा शासन आयो भन्दै त हामी जेल जान्छौँ, गरेको छ भ्रष्टाचार। त्यसैले उनीहरूले गरेको यो प्रतिरोध आन्दोलन भनेको चाहिँ भ्रष्टाचारका लागि हो। र अहिले पनि यी व्यवस्थावालालाई के मौका छ भने 5-10 वटा काम गरिदेऊ, जनता यो व्यवस्था विरुद्ध नजान सक्छ। पहिलो बाबुरामले हालेको जाहेरी क्यान्टोनमेन्टको 34 अरबको निष्पक्ष छानबिन गर, एनसेलको बाबुरामले भनेको 72 अरब त्यसमा छानबिन गर, अनि बुढी गण्डकीमा तिनवटा नेताले चाहिँ 3-3 अरब खायो भनेर छानबिन गर, अनि केपी शर्मा ओलीको गिरिबन्धु छानबिन गर, गणेश मानकी छोरी रिता वैद्यले बाल मन्दिरको 42 रोपनी जग्गा खाएको छानबिन गर, अहिलेसम्म वाइट बडी जम्मैको छानबिन गरेर 1000 मान्छे अहिले पनि थुन्यौ भने मौका छ।
पिण्डी यति वाइट बडी कति छ कति छ।
यो व्यवस्था जनताले फेरि फ्याँक्दैन, फेरि राजातिर नजान सक्छन्। पहिले चाँडोभन्दा चाँडो अहिलेसम्म तिमीहरूले गरेका भ्रष्टाचारका अभियोग त्यति मात्रैले पुग्दैन। विदेशबाट ऋण काटेको र यो संयुक्त राष्ट्रसङ्घ अथवा अमेरिकालाई ढाँटेर ठगेर ल्याएको पैसा पनि कहाँ छ? एनजिओको पैसा पनि छानबिन हुनुपर्छ। त्यसैले उनीहरूले गरेको यो प्रतिरोधको आन्दोलन भनेको चाहिँ काङ्ग्रेसका मान्छेले काङ्ग्रेसले गरेको भ्रष्टाचार छोप्नका लागि गरिएको आन्दोलन, माधव नेपालले ललिता निवास पचाउनका लागि गरेको आन्दोलन, त्यसपछि केपी शर्मा ओली गिरिबन्धु पचाउनका लागि गरेको आन्दोलन, यो जम्मै भ्रष्टाचारलाई पचाउनका लागि तिनीहरूले भ्रष्टाचार गर्छन्, तपाईँ त्यसका कार्यकर्ता र जनता आएर त्यो ठिक भनेर कसरी भन्नुहुन्छ?
बालकृष्ण सर, यो राजनीतिक रूपमा यति धेरै प्रश्न, निराशा पनि उठेको छ, नागरिकहरू असन्तुष्टको आवाज लिएर राजाको स्वागतमा जसरी देखा परे, त्यस पछाडि लगत्तै माओवादी यो समाजवादी मोर्चाले यसको प्रतिरोध गर्ने कार्यक्रम बनायो। सत्तामा रहेको नेपाली काङ्ग्रेस एमालेको समीकरणबाट बनेको यो सरकारको परराष्ट्र मन्त्री चाहिँ अहिले भारत भ्रमणमा हुनुहुन्छ। यही बेला आज भारत जानुको अर्थ के हो? यो उनी किन गएकी रहेछन्? त्यहाँ गइसकेपछि उनले के गरेको, के के गर्दैछन्, के तपाईँलाई केसम्म जानकारी छ, यसलाई कसरी लिनु भएको छ? र अब मोदीलाई भेट्ने भन्ने उनको प्रयास असफल भयो भन्ने पनि सुन्नमा आइराखेको छ कतिपय सञ्चार माध्यमहरूमा। एस जयशङ्करलाई भेट्ने भनेको त्यो पनि हुने हो कि होइन निश्चित छैन भन्ने पनि आइराखेको छ। अब यो स्तरको भ्रमणमा उनी त्यहाँ गएकी छन्, त्यो यसको अर्थ के हो? अहिले भ्रमण हुनुलाई तपाईँले कसरी लिनुभएको
अब एउटा यो अहिलेको बेलामा बोलाएको भ्रमण होइनन्, उनी झारखण्डमा के बाबा के भन्नेको मन्दिरमा पूजा गर्ने बहानामा गइन्। अब परराष्ट्र मन्त्रीले भेट्छन् कि भेट्दैनन्, मोदीले भेट्छन् कि भेट्दैनन्, र सँगसँगै एउटा बजार हल्ला चाहिँ के छ भने पशुपति शमशेर पनि सँगसँगै दिल्ली जानु, आर्जु राणा पनि दिल्लीमा जानुको कारणले र राजाले पनि मैले के त्याग गर्नुपर्छ, म सम्झौता गर्न तयार छु, तिमीले पनि के त्याग गर्ने भन, त्यस्तै केही सम्झौताको कुरो हुनसक्छ। अब भारतले यिनीहरूले म नदिनलाई जम्मै बुझाइदिन्छु, हामी त सिक्किमै बनाइदिन तयार छौँ, जे जे चाहिन्छ तिमीलाई त्यो भनेर पनि भारतले अहिले मान्ला जस्तो लागेन, किनभने उसको सुरक्षामा असर पर्यो। हिजो हाम्रो सुरक्षामा उसैले बम र बन्दुक दिएर छिमेकीको घरमा आगो लायो सोनिया गान्धीले, अहिले त्यो छिमेकीको घरबाट आगो त मणिपुरतिर सरो। मोदीले चाहिँ 400 पार चाहिँ पुरा गर्ने मोदीले अमेरिकनको पैसा कारणले अल्पमतको सरकार बनाउनु पर्यो। अब त्यो कुरो भारतलाई राम्रो थाहा छ, चिनलाई पनि राम्रो थाहा छ, र यो व्यवस्था त फ्याँक्नलाई अमेरिका नै लागेको देखियो। कसैले त्यो भनेको छैन। भन्नुहोस् त, यो अहिले सङ्कटमा परेको, आर्थिक सङ्कटमा परेको सरकारलाई पहिलेको अमेरिकाको सरकार भएको भए आर्थिक अनुदान दिन्थ्यो। अब अहिलेको सरकारले त भएका पैसा पनि भट्टाभट रोकिदियो। कसैले 5 पैसा दिएका छन् त यिनीहरूलाई अनुदान 1 पैसा पनि छैन। युरोपियन युनियन आफै सङ्कटमा छ। र यसरी हेर्दाखेरि यहाँ त के देखियो भने अमेरिकाले राजाले चाहिँ फागुन 7 गते भाषण गर्ने बित्तिकै, भाषण गर्नुभन्दा एक दिन अगाडि नेपाली ठग हुन्, ठगे भने, अनि नेपालका एमसिसी लगायत धेरैवटा प्रोजेक्ट बन्द गरे, त्यो त बिचरा दिनु होला 3 महिना, अरू विभिन्न प्रोजेक्ट 40-50 वटा यी कार्यकर्तालाई खुवाउन पठाएका पैसा जम्मै बन्द गरिदिए। यसले के सङ्केत गर्छ भने यो सानो देशमा र अलि मैले तपाईँसित पनि भने होला, अफगानिस्तानमा राजा हटाएपछि अफगानिस्तानमा जुन वितण्डा भयो नि, अफगानी त 2.5 लाख मान्छे मरे मरे, अमेरिकाको पनि ट्विन टावर हालियो। अनि जसले राजा हटाएको थियो त्यसैले के भन्यो भने अब राजा ल्याउनु पऱ्यो भनेर राजालाई अनुरोध गर्न गए जाहिर शाहलाई। जाहिर शाह आउन मानेनन्। सायद यहीले जसले राजा हटाएको थियो तिनीहरूले नै राजा ज्ञानेन्द्रलाई के भने भने अब यिनीहरूले देश सञ्चालन गर्न सकेनन्, यी त ठग रहेछन्, भ्रष्टाचार मात्रै गर्दा रहेछन्, अब तिमी शासन सञ्चालन गर्देऊ भनेर अनुरोध गरेका कारणले राजाले फागुन 7 गतेको वक्तव्य दिएको भन्ने कुरा अहिलेका घटनाक्रमले प्रमाणित गर्दैछ है। हेर्नुहोस्, यति बढी डराएका छन्। एउटा कहावत छ, यी त डराएको छैन भन्छन्, तर केपी शर्मा ओली त बिरामी भएर सुतिसके, आजको उनको कुनै सार्वजनिक कार्यक्रम छैन भन्छन्। अब एउटा कहावत छ, बागमतीमा स्याल करायो म त डराएर, घ्याम्पामा छिरो म चाहिँ डराएन, घ्याम्पा चाहिँ डरायो, हल्लियो घ्याम्पा हल्लियो। अब घ्याम्पा हल्लिसक्यो बागमतीमा स्याल कराउने बित्तिकै भनेपछि जनता पनि मुडमा छन्। अलिकति राजाको पक्षबाट यो व्यवस्था फ्याँक्ने पक्षबाट अघि पनि मैले भने एउटा मेहे भएन। को त यसको मेहे, को त यसको सम्पर्क गर्ने मान्छे? अहिले गाउँ गाउँमा के भन्छन् अरे भने काङ्ग्रेस कम्युनिस्टका, माओवादीका, एमालेका मान्छे हाम्रा नेतालाई तपाईँ भेट्न चाहनुहुन्छ भने 2 दिनभित्र हामी भेटाइदिन्छौँ तपाईँलाई, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे केपी शर्मा ओली होस्। तिमीहरूको नेता राजालाई 6 महिना भेट्न पाइन्छ? अनि कुन व्यवस्था राम्रो त?
नेता भेट्न पाउने व्यवस्था राम्रो कि नेता भेट्न नपाउने व्यवस्था राम्रो? राजाले पनि दिनको 500 मान्छे भेट्नु पर्यो कि उहाँले एउटा प्रतिनिधि छानिदिनु पर्यो र जम्मैलाई समेटिदिनु पर्यो र यो बाँकी देशको कुरो तलमाथि नगर है, तिमीहरू झगडा नगर। अहिलेको जुन उत्साहको थियो अलिकति यो दुर्गा प्रसाईका र राप्रपाको द्वन्द्वले अलिकति गाउँमा अलिकति फेरि निराशा गएको छ अरे। हामीसित त 75 जिल्ला मान्छे सम्पर्कमा छन्, 75 जिल्ला मान्छे आउँछन्, हामी त दैनिक 20, 50, 100 मान्छे नयाँ मान्छेसँग कुरो गर्छौँ, भेट्छौँ। त्यसैले यो चाहिँ अलिकति यसमा चाहिँ समन्वयकारी भूमिका र जिम्मावालको
होइन, यो एकापट्टिको यो द्वन्द्व, निराशा, आशा के के हो फेरि अगाडि जाला। तर यो पछिल्लो समय आरजु दिल्लीमा गएर उनले गरेको एक्सर्साइज चाहिँ के हो, के का लागि भन्ने बाहिर आइराखेको छैन।
यो चाहिँ के का लागि? पहिलो त उनको लुटतन्त्र बचाउनका लागि। अब मोदीले बचाउलान्, भारतले बचाउला जस्तो लागेको छैन। किन? हिजो 72 सालको संविधान जारी गर्दा ब्लकेट गर्ने प्रधानमन्त्री प्रधानमन्त्री नै छ, त्यतिखेरको परराष्ट्र सचिव अहिले परराष्ट्र मन्त्री छ। यो व्यवस्थावालाले के पत्ता लाउनु पर्थ्यो भने 72 सालको संविधान जारी गर्दा भारतले किन ब्लकेट गर्यो? हिजो बम र बन्दुक चाहिँ उनीहरूका ल्याएर यो व्यवस्था ल्याउने, अनि 12 वर्षसम्म निर्वाचनमा चाहिँ बस्ने, अनि उसैले ल्याइदिए व्यवस्था उनले भने नमान्नेपछि के हो त कारण? र मेरो विचारमा त्यो समस्याको अहिले पनि समाधान भएको छैन। जब समस्या समाधान भएको छैन भने के हो समस्या त यी दलवालाले बुझ्लान्। सकेसम्म यिनीहरू चाहिँ आर्जु देउपा अथवा केपी शर्मा ओली, शेरबहादुर प्रचण्डले त सिक्किम बनाइदेलान्, तर अहिलेको परिस्थिति सिक्किम जसरी खाने परिस्थिति त छैन। त्यसैले यिनीहरू चाहिँ मालिकलाई चित्त बुझाउन मेरो केपी शर्मा ओलीलाई भ्रमण गराइदेऊ, अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर जुलुन लाउने, अनि घिटिक घिटिक गर्ने चाहिँ भारतलाई भेट्नका लागि। त्यतिखेर मलाई थाहा छ 45 सालमा 5 वर्ष मरिचमान सिंह श्रेष्ठले शासन गरे, एकचोटि कुनै विदेशमा गएन त मान्छे, न भारत गयो, न चीन गयो, न अमेरिका गयो, कहीँ पनि नगरिकन शासन गर्यो। घिटिक घिटिक गर्नुपर्ने कारण यो कम्युनिस्ट, भारतको साम्राज्यवादी
तर तिनैलाई सबैभन्दा ठुलो बेइज्जतीपूर्ण काम गरे बाबुराम भट्टराईले, यिनै बाबुराम भट्टराईले प्रधानमन्त्री भएको।
हो। बेजतीपूर्ण काम गरे त अहिले खायो नि त, गरे त्यो त उसैको दोष हो त, उसको त यो सिक्किम बनाउने मान्छे। त्यसैले अब विदेशै भ्रमण गर्नुपर्छ भन्ने कुनै कारण छैन। अब ऋण काटेको पैसा चाहिँ के चाहिँ आर्जु राणाले फुकिराखेकी छन् तपाईँ हाम्रा।
अब यही ऋण काटेको पैसा आर्जु राणाले यो व्यवस्था बचाउन, आफू बच्न हारगुहार गर्लिन् या गर्लिन्, साथ देलान् नदेलान् त्यो अर्को कुरा हो, फर्केर आएपछि एउटा रिजल्ट देखिएला। तर यही विषयलाई लिएर, भ्रष्टाचारको विषयलाई लिएर आर्जुको नाम हिजो जसरी जोडिन्थ्यो, देउवालाई भन्दा पनि आर्जुलाई जसरी मानिसहरूले जोडेर आर्थिक घोटालामा हेर्ने गर्छन्, पछिल्लो समय आर्जु देउवा, शेरबहादुर देउवाका छोराको विषय पनि निकै ठुलो चर्चामा आएको छ। घोटाला गरे ठुलो रकममा उनले चाहिँ जग्गा खरिद गरेको भन्ने लाल पूर्जासहित मिडियामा आयो। यो विषयलाई कसरी लिनुहुन्छ बालकृष्ण सर?
अब जयबहादुर देउबा चाहिँ शेरबहादुर देउपाको छोरो, आर्जुको छोरो, दुईटाको छोरा, यिनको रोजगार के छ, यिनले सरकारमा ट्याक्स कति बुझाएका छन्, त्यो सम्पत्तिको स्रोत जुन सार्वजनिक रूपमा आयो पूर्जासहित आएको छ, अहिलेसम्म नेपाली काङ्ग्रेसले अथवा सरकारले अथवा शेरबहादुर देउबाले अथवा शेरबहादुर देउबाकी श्रीमती परराष्ट्र मन्त्री आर्जुले खण्डन गरेको छैन। 1 अरब 60 करोडको जग्गा एक वर्षमा किनेको छ। यो त रेकर्डबाट भेटिएको। मलाई सूचना के छ भने शेरबहादुर र आर्जुको काठमाडौँ उपत्यकामा हजार रोपनी जग्गा छ, हजार रोपनी विभिन्न मान्छेका नाममा राखिएको छ त्यो जग्गा। उनका तपाईँको प्लटका प्लट चाहिँ तपाईँको शेर, यो कसको जग्गा भनौँ भने यो शेरबहादुर देउपाको भन्छन्, यो आर्जु देउपाको भन्छन्। त्यसैले त जनता उठे सडकमा, राजाको पक्षमा उठ्ने देखेको छैन र यो कुरो जनतालाई। र अहिले राजा पक्षमा उठ्ने अर्को पनि अहिले यो यिनीहरूले आफ्ना खुट्टा आफै बञ्चरो हान्दैछन्। अहिले विशिष्ट पदाधिकारीलाई आजीवन पेन्सन र सुविधा र कर्मचारी दिने, उपसचिव, सेक्सन अफिसर, गार्ड लगायतका दिने। म यो घटनाक्रम मलाई थाहा छ, 45 सालमा विशिष्टलाई पेन्सन दिने र गाडीको सुविधा दिने काम गरे। पञ्चायत फ्याँक्नु रहेछ कसैलाई, त्यो पञ्चायतप्रति मान्छेको नेगेटिभ धारणा बढोस् भनेर त्यतिखेरका पञ्च र विशिष्ट पदाधिकारीलाई गाडी सुविधा र पेन्सनको काम गरे। हामीहरूले नै मुद्दा गराएर बदर गऱ्यौँ।
अहिले फेरि आयो विशिष्ट,
अर्को फेरि 47 सालको संविधानको अन्तिम अन्तिम बेलामा फेरि विशिष्ट पदाधिकारीलाई गाडी र पेन्सन दिने भन्ने निर्णय गरे। त्यो निर्णय किन गरिएको रहेछ भने 47 सालको संविधान फ्याँक्नु रहेछ, जनता त त्यसपछि विरुद्धमा उठ्छन्। अब अहिले पनि हिजो चाहिँ गृहमन्त्रीले मन्त्री परिषदमा लगेर विशिष्ट आजीवन सुविधा दिने भनेपछि म चाहिँ कन्फर्म के भएँ भने अब यो व्यवस्था जाँदैछ है, जनता उठेनन्।
पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानुन बनाउने,
अब यो विशिष्ट पदाधिकारीलाई पेन्सन सुविधा दिने भए त जनता उठ्छन्, आजीवन सुविधा भनेपछि भन्नुहोस् त यो पूर्व विशिष्ट पदाधिकारी, प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, सुरक्षा अधिकारी, अरू विशिष्ट पदाधिकारी जम्मै होलान्।
आजीवन सुविधा दिने पूर्व विशिष्टलाई, प्रधान न्यायाधीश, सुरक्षाका अधिकारी,
त्यसो भए त अब यिनीहरूलाई सुविधा दिनका लागि ऋण काट्नुपर्छ हजारौँले मान्छे भनेपछि देश धानिन्छ त, देश र जनताका लागि गरे रहेछ।
हजारौँ हजार मान्छे छन्।
एउटा मान्छे कर्मचारीले चाहिँ पेन्सन खानलाई 20 वर्ष काम गर्नुपर्ने, 20 वर्ष काम गरेपछि मात्र पेन्सन पाउने। यी चाहिँ एक कार्यकाल एकचोटि चाहिँ 6 महिना भयो, झल्लाथो कि कति 6 महिना भयो, 1 महिना गृहमन्त्री पनि छन्, 6 महिने 3 महिने प्रधानमन्त्री पनि छन्, झल्लाथो होला 3 महिने, आजीवन खाने।
6 महिना पनि हुँदैन, यहाँ त 1 महिना गृहमन्त्री पनि छन्।
यो कुन कुन व्यवस्था? यसैले यो आन्दोलन राजाको पक्षमा आउनुको पछाडि यस्तै हरकत गरेका कारणले यो व्यवस्थाको विरुद्धमा जनता गए, राजा पक्षमा बाध्य भएर जनता गए। यस्तै यस्तै जुन काम गरे नि, यो चाहिँ बडा राम्रो काम गर्दैछन्। मलाई थाहा छ 62-63 सालमा जब राजाका शासनका चाहिँ सञ्चार मन्त्री, आन्दोलनकारी त वकिल पनि थिए, हामी त भेटघाट गर्थ्यौँ। अनि उनले बिहान एउटा काहीँ भाषण गरेपछि के भन्थे भने आन्दोलनकारी, ल आजको आन्दोलनमा मान्छे डबल आउने भए भन्थे। यस्तै यस्तै काम गर्नुहोस् अनि डबल आउँछन्। अनि अस्ति चाहिँ तपाईँको 1 नम्बर प्रदेशको संसदमा अहिले केपी शर्मा ओलीजी भाषण गर्न बडा हुनुहुन्छ, उहाँ राजा हुने इच्छा रहेछ उहाँलाई। उहाँले एउटा के भन्नुभयो भने यो व्यवस्था राम्रो होइन भने कुन व्यवस्था हो त प्रश्न तपाईँ प्रस्ताव गर्नुहोस् न त। मैले त बारम्बार भन्ने गर्छु, 47 सालको संविधान यो देशका लागि सबभन्दा राम्रो संविधान हो। त्यतिखेर आर्थिक वृद्धि दर माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 600मा छ। कति बढी अग्रगमन भएछ। त्यो चाहिँ नेपालको माटो सुहाउँदो, नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथले लेखेको, देशभक्त त्यतिखेर प्रधानमन्त्री के कृष्णप्रसाद भट्टराई थिए, शेरबहादुरले हराएको, यही गिरिजाले हराएको होइन। एक क्षणलाई मानौ, कृष्णप्रसाद भट्टराईलाई गिरिजा प्रसाद कोइरालाले नहराएको भए यो देशको राजनीति अर्कै बाटोमा जान्थ्यो। गिरिजा र प्रचण्डको साँठगाँठ रहेछ भट्टराई हराउँदादेखि है। त्यतिखेर चाहिँ मदन भण्डारीलाई लाएर भट्टराईलाई हराइए। के को रहेछ भन्दाखेरि यो चाहिँ प्रचण्डले लेखेको किताबमा प्रष्ट भयो। गिरिजाले जहाँ जहाँ फलानु ब्यारे खान्दै भन्थे, म त्यही ब्यारे खानिदिन्थेँ, फलानुलाई मार्दे भन्थे, म त्यही मारिदिन्थेँ। यसको दोष गिरिजा प्रसाद कोइरालालाई सडकमा ल्याएर फाँसी हाल्नुपर्छ मरे पनि। यो देशको यो अवस्था पुर्याउने कोही मान्छे हो भने धन्धुकारी हो गिरिजा प्रसाद कोइराला र प्रचण्ड। आखिर केपी शर्मा ओली यी त 47 सालको संविधानमा आएकै थिए, खाएकै थिए। त्यसैले जनताले एक एकको हिसाब किताब गरेका छन्। फेरि शिक्षा बमोजिम काम भएन, फेरि विरुद्धमा जान्छन् जनता। अहिलेको जनतालाई दबाउन सकिँदैन, झुट कुरो गर्नु पनि हुँदैन। रोड म्याप सहित अगाडि आयो भने, राजाले रोड म्याप दिएर एउटा मे बनाएर अगाडि आउने हो भने जनता परिवर्तनको सङ्घारमा छन्। ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। 72 साल पछाडि अब 82 हुन हुन आउन आउन आँटो 10 वर्षभित्रमा व्यवस्था चेन्ज हुन्छ र बाँकी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल देखिन्छ। अब चाहिँ के भन्नु, सर्वसाधारण जनताले धेरै ठाउँमा आइरहेको छ, राजाले एजेन्डा दिनु पऱ्यो र मे तोक्नु पऱ्यो। को हो त यसको मान्छे, जिम्मेवार को, कसलाई भेट्नुपर्ने, कसले कार्यक्रम दिन्छ, कसले भनेका कार्यक्रमको ठाउँमा चाहिँ मान्छे आउनुपर्ने, यसरी अँध्यारामा राखेर यो काम हुँदैन। त्यसैले बाँकी भएका गल्ती कमजोरी सुधार गर्दैछौँ। जनताको अपेक्षा पुरा गर्नुपर्छ र जनतालाई झुट कुरा गर्ने र जनतालाई झुक्क्याउने काम चाहिँ नगरौँ।
तपाईँले यसो भन्दै गर्दा नि अब राजावादीहरू फेरि सङ्गठित हुने, एक ठाउँ हुने सम्भावना छ,
छ नभए जनतैले ल्याएर चाहिँ तपाईँको कालो मस्यौदा विरुद्धमा गर्ने।
तर नहुँदै
अहिले हेर्नुहोस् त, जसले यसको विरोध गरे त्यसको समाचारको पछाडिको प्रतिक्रिया हेर्नुहोस् त, जनताको प्रतिक्रिया के छ?
भनेपछि राजावादीहरू अब एकजुट हुन्।
एकजुट हुनैपर्छ नि।
हस्
जो एकजुट हुँदैन, जसले यो आन्दोलन भाँड्न गर्छ त्यसलाई एउटा युवा दस्ता तयार गर्नुपर्छ, त्यसलाई कालो मसौदा लिइहाल्ने। त्यो चाहिँ असल यो गणतान्त्रिक व्यवस्थाको समर्थक हो है भन्ने कुरो प्रमाणित गर्नुपर्छ। तर भाषाको कुरो हुँदैन, मनसायको कुरो हेर्नुपर्छ। दुर्गा प्रसाई अथवा राप्रपा चाहिँ लिङ्गदेनले यो भाँड्नलाई गरेको होइन। अब बुद्धि कहिलेकाहीँ काम गर्दै जाँदा बढी मान्छे चाहिँ बढी बाटो पनि हुन खोज्छ, कहिलेकाहीँ बुद्धि पुग्दैन, बढी कहिलेकाहीँ बढी नेता हुन खोज्दा पनि यो परिणाम आउँछ। कलियुगे सँगै शक्ति हो। हिजो शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामको टाउकाको मोल तोकेको थियो। रेडियो नेपालमा समाचार आउँथ्यो, जुन झोलामा प्रचण्ड र बाबुरामको टाउको लिएर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख पैसा हालिदिन्छौँ भन्थे। अब टाउकाको मोल तोक्ने त बाउ छोरा जस्ता भएका छन् भने अहिले यी राजावादी र हिन्दूवादी यो व्यवस्था विरोधी त त्यस्तो ठुलो कटुता त छैन केही पनि। तर यिनीहरूको स्कुलिङको समस्या के छ भने यो एक्लै हिँड्ने, सङ्गठनमा नबस्ने, सङ्गठनको अनुशासनमा नबस्ने र अरूलाई पछारेर आफू एक्लै जाने, अगाडि पुग्ने, त्यसरी हुँदैन। बसभरिका मान्छे बस पुग्दाखेरि बसभरिका मान्छे पुग्छन्, तर चलन के छ भने बसका जम्मै मान्छे निकालिदिउँ, म एक्लै बसबाट पुगौँ है, एक्लै पुगिँदैन। त्यसैले यो कुरा पनि यी जो जो परिवर्तनका लागि भनेर हिँडेका छन् उनीहरूले सम्झिनुपर्छ र नियत चाहिँ खराब छैन है।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै।
ल धन्यवाद, नमस्कार।